एमाले शुद्धोधन गाउँ कमिटिको अध्यक्षमा राजेन्द्र कंडेल निर्वाचित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले शुद्धोधन गाउँ कमिटिको अध्यक्षमा हेमन्त थापालाई 106 मतले पराजित गर्दै राजेन्द्र कंडेल निर्वाचित भएका छन्। निर्वाचित भएका कंडेलले 197 मत प्राप्त गरेका छन् भने अध्यक्षका अर्का प्रत्याशी थापाले 91 मत प्राप्त गरे। यस्तै सचिवमा चिन्तामणि खडेल 195 मत प्राप्त गर्दै विजयी भए। सचिवमा पराजित नवराज आचार्यले 89 मत प्राप्त गरे। यता उपसचिवमा त्रिपक्षीय भिडन्तमा गणेश शाही निर्वाचित भए। उनले 153 मत प्राप्त गरे भने जगत सापकोटाले 78 तथा नारायण ढकालले 39 मत प्राप्त गरे। सहमति जुट्न नसकेपछि 3 पदमा निर्वाचित भएको थियो। यता 35 सदस्यीय निर्वाचित गाउँ कमिटिमा उपाध्यक्षमा गोविन्द चौधरी र उपसचिव महिलामा रमकुमारी पङ्गेनी सर्वसम्मतले निर्वाचित भएका थिए।
अगाडि बढाउनको लागि तपाई सम्पूर्ण कमरेडहरूको सहयोग, शुभेच्छा, साथ रहनेछ र मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो एउटा हाम्रो पार्टीभित्रको पनि र विधानभित्र रहेर निर्वाचन भएको छ। र निर्वाचनमा जित र हार कसैको भएको छैन। यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले जितेको छ। यहाँ प्रतिस्पर्धीको हिसाबले भन्दा पनि प्रजातान्त्रिक पद्धतिलाई अपनाउने सन्दर्भमा अध्यक्ष पदमा हिजो सँगै काम गरिरहेका मेरा प्रिय मित्र कमरेड हेमन्त थापाज्यू, सचिव पदमा मेरा प्रिय मित्र कमरेड नवराज आचार्यज्यू, उपसचिव पदमा मेरा प्रिय मित्र जगत सापकोटाज्यू र आदरणीय।